नमस्कार साथीहरू, आज चाहिँ मिरर इमेज र वाटर इमेजको घडीको कन्डिसन छ। ल हेर्नु होला, एकदम सर्ट ट्रिक छ। जस्तै यसमा हामीलाई क्वेसन चाहिँ कसरी सोध्छ त भन्दा, तपाईँले बानेको घडी ऐनामा हेर्दा, तपाईँले बानेको घडीमा कति बजेको छ त्यो ऐनामा हेर्दा 5:30 बजेको छ भने एक्चुअल टाइम कति छ भनेर हामीलाई क्वेसन सोध्छ। एउटा घडीको कन्डिसनमा यसरी सोध्ने भयो। ल पहिला घडीको कन्डिसन हेरौँ। जस्तो हेरौँ है त, ऐनामा हेर्दा घडीमा 8:30 बजेको समय देखाउँदा वास्तवमा कति बजेको रहेछ, नेपालीमा यसरी सोध्यो भने अङ्ग्रेजीमा कसरी सोध्छ त, looking into a mirror the clock shows 8:30 as the time the actual time is भनेर सोध्छ। ल हेर्नुहोस् है, यसरी सोध्ने बित्तिकै हामीले यो 8:30लाई कतिबाट घटाइदिने हो त, 12 बजेबाट घटाइदिने हो, हाम्रो आन्सर आइहाल्छ। ल हेर्नुहोस् है, 12 बजेबाट 8:30लाई घटाउने हो। तर ल हेर्नुहोस्, 12 बजेबाट घटाउँदा 8:30 घट्छ त? घट्दैन। 00 बाट 30 घट्दैन हो। यस्तो कन्डिसनमा हामीले के गर्छौँ त, एक यताबाट सापट्टि लिन्छौँ। के एक मिनट लिनु मिल्छ? मिल्दैन। यसमा हामीले सापट्टि लिनु मिल्ने कति हो त, 1 आवर चाहिँ सापट्टि लिनु पाइन्छ। भने यता 1 घन्टा सापट्टि जाँदा कति भयो त, 60 मिनट हामीले के गर्यौँ त, क्यारी गऱ्यौँ, सापट्टि लग्यौँ। भन्नुको अर्थ 60बाट 30 घट्यो भने कति? ल हेर्नुहोस् त, 60बाट 30 घट्यो भने 30। अब यो यता 60 मिनट लगिसक्यौँ भने यता कति बच्यो त, 11 बच्यो। 11बाट 8 गर्दा कति भयो त, 3:30 हाम्रो आन्सर भयो। ल हेर्नुहोस् है, 3:30 हाम्रो आन्सर भयो। र तपाईँले के बुझ्नु पर्यो भने 12 लेखिराख्नु परेन, सिधै के गरिदिनु तपाईँले घडीको कन्डिसन सोध्यो भने 11:60बाट घटाइदिने, हाम्रो के हुन्छ त, मिरर इमेजको घडीको कन्डिसनको आन्सर निस्किहाल्छ। जस्तो हेर्नुहोस्, दुई तिनवटा कुराहरू अरू लेख्नु। यो चाहिँ अहिलेको हाम्रो आन्सर कति भयो त, 11:60बाट हामी कति घटाउँछौँ, 8:30, 60बाट 30 गयो 30, 11बाट 8 गयो कति, 3, 3:30 अहिलेको हाम्रो के भयो त आन्सर। ल साथीहरू हेर्नुहोस् है, अब चाहिँ मैले क्वेसन दिनँ, सिधै यसमा भनिदिएँ 7:35को मिरर इमेज कति हुन्छ भन्यो भने त फेरि यो 7:35लाई मिरर इमेजमा हेर्नुपर्छ। तर तपाईँ घडीमा 7:35 बजेको छ, तपाईँले ऐनामा हेर्नुभयो भने कति बज्छ भनेर क्वेसन सोध्यो भने ल हेर्नुहोस् कसरी गर्छौँ त हामी। ल यसलाई चाहिँ 7:35लाई हामी त के गर्छौँ, 11:60बाट घटाउँछौँ, ठिक छ। 7:35लाई 11:60बाट घटाइहाल्छौँ, 60बाट 10बाट 5 गयो 5, यो कति रह्यो, 5बाट 3 गयो 2, 25। भने यता कति भयो त, 11बाट 7 गयो कति, 4। हो, 7:35 बजेको बेला घडीमा चाहिँ कति बजेको देखिन्छ त, 4 बजेर 25 मिनट। ल हेर्नुहोस्, यो त 7:35 थियो, यो 11:45 छ। 11:45बाट पनि तपाईँले यो त घटाउनु 11:60बाटै घटाउनुहुन्छ, ठिक छ। 11बाट 60बाटै घटाउन सकिहाल्यो। यो त 60बाट 45 कति, 15, यो कति भयो, यो 0। ल हेर्नुहोस्, अब यो 0 बजेर 15 मिनट भन्ने कुरा हामीले कि त यो 0लाई 12 हो भनेर बुझ्न सक्नु पर्यो, कि त यो 0 भनेको कति हो, 12 हो भनेर हामीले बुझ्न सक्नु पर्यो। यदि त्यो बुझ्न झन्झट लाग्छ भने हामीले सिधै के गर्ने त, ल हेर्नुहोस्, यो 11:60 भन्नु र 23:60 भन्नु कुरा के हो, एउटै हो। ल हेर्नुहोस्, यो 24 आवर्सको फर्मेटमा भयो। 23:60बाट हाम्रो कति हो कि 11:45। ल हेर्नुहोस्, त्यो 0 भनेको 12 हो भन्ने बुझ्न झन्झट भन्दा तपाईँले यस्तो आउँदा सबै आउँदा के गर्ने, 23:60बाट घटाइदिने। ल हेर्नु, 60बाट 45 गयो कति, 15, 23बाट 11 गयो कति त, 12। कति बज्दो रहेछ त, 11:45को मिरर इमेजमा हेर्दाखेरि 12 बजेर 15 मिनट। जस्तो अब हेर्नुहोस्, यो 7:35को पनि छ कुरा, 7:35लाई पनि तपाईँले सिधै 23बाट घटाइदिने, सबैलाई 23:60बाट घटायो भने चाहिँ हामीले के बुझ्नुपर्छ, 24 आवर्सलाई 12 आवर्सको फर्मेटमा चेन्ज गर्नुपर्छ। 23:60लाई 7:35 घटाउँदा ल हेर्नुहोस्, यसमा पनि 60बाट 35 गयो त कति भयो, 25 नै भयो। अब यो 23बाट 7 गयो कति, ल हेर्नुहोस् त 16 भयो। 16 भनेको हाम्रो कति हो त, 12 4 16, 12 आवर्सको फर्मेटमा लिँदाखेरि यो कति भयो त, 4 बजेर 25 मिनट। यसर्थ तपाईँहरूलाई के सजिलो हुन्छ त, 11:60 सबै सम्झिनुभन्दा जस्तो सुकै क्वेसन आए पनि सिधै 23:60बाट घटाउँदा तपाईँहरूलाई के हुन्छ त, अलि एउटा कुरा मात्रै सम्झिनुपर्छ, हामी धेरै सम्झिनु नि पर्दैन। 23:60बाट घटाउँदा हामीलाई के हुन्छ, इजी हुन्छ। एउटा कुरा मात्रै सम्झिनु पर्यो, 11:60बाट त्यो 0लाई 12 पनि सम्झिन परेन भने 60बाट 30 गयो यता कति, 30। ल 23बाट 12 गयो कति हेर्नु त, 3बाट 2 गयो 1, 2बाट 1 गयो 1। भने 12:30 बजेको मिरर इमेजमा हेर्दा कति बजेको हुँदो रहेछ त, 11 बजेर 30 मिनट हुँदो रहेछ। यो त भयो मिररको कन्सेप्ट। ल अब हेरौँ वाटरको कन्सेप्ट। ल अघिको हाम्रो 1160 अर्थात् 2360 चाहिँ हामीले केबाट मिरर इमेजको लागि, अब वाटर इमेजको लागि ल हेर्नुहोस्। तपाईँको जस्तो क्वेसन कसरी सोध्ने भयो त वाटर इमेजमा घन्टा घरको घडीको सुई रानी तलाउमा हेर्दा 5 बजे 7 बजेर 30 मिनट भएको छ भने एक्चुअल टाइम कति रहेछ भनेर हामीले इक्जाममा क्वेसन सोध्छ। यसरी क्वेसन सोध्दैन हामीले के गरिदिनु पर्थ्यो, 7:30लाई 18:60बाट, ल हेर्नुहोस् यसलाई चाहिँ 18:30बाट घटाइदिनु पर्यो। वाटर इमेजको कुरा के त हाम्रो 18:30बाट घटाउने। ल हेर्नुहोस् त अहिले 30बाट 30 गयो 0, 18बाट 7 गयो कति त 11, भने कति बजेको रहेछ त 11 बजेको रहेछ। त्यस्तै अर्को हेर्नुहोस्, जस्तो तपाईँको अब 6 बजेर 25 मिनटमा हो, तपाईँ क्वेसन फेरि कसरी सोध्ने भयो, तपाईँ एउटा तलाउको छेउमा उभिनु भएको छ, तपाईँको हातको घडी तलाउमा हेर्दाखेरि 6 बजेर 25 मिनट भएको छ भने एक्चुअल टाइम कति छ भनेर हामीले क्वेसन यसरी सोध्छ। क्वेसन जसरी सोधे पनि तपाईँहरूले के गरिदिनु त 18 के त 30बाट घटाइदिनु। ल हेर्नुहोस् त कति बजेको हुँदो रहेछ, 30बाट 25 गयो भने कति 5, भने 18बाट 6 गयो भने कति 12। ल हेर्नुहोस् त कति बजेको हुँदो रहेछ त 12 बजेर 5 मिनट। ल एउटा अर्को टाइप एउटा हेर्नुहोस् यसमै, यो त अहिलेसम्म 25 भयो। ल अब यता हेर्नुहोस् त, यो जस्तो 7:45मा के गर्ने त, यो 30 भन्दा सानो त हामीले सबै घटायौँ, अब 7:45मा के गर्ने, अघिको जस्तै क्यारी गरिदिने। ल हेर्नुहोस् 18:30बाट हामीले कति घटाउनु पर्यो 7:45, 30बाट 45 घटेन भने के गर्नु पर्यो, यता एउटा सापट्टि लिनु पर्यो, त्यो भनेको 1 आवर लिन पर्यो। 1 आवर भनेको कति हो त 60 मिनट हो। ल हेर्नुहोस् है 60 मिनट हो भने यो टोटल कति भयो त अब 90, 90 माइनस 45ले कति भयो त हाम्रो 45 भयो पछाडि, भने अगाडि कति बज्यो 17, 17 माइनस 7 भनेको कति रहेछ त 10 बजेर 45 मिनट। ल साथीहरू यो हाम्रो आजको कन्सेप्ट थियो वाटर इमेज र मिरर इमेज। वाटर इमेजमा के त 18:30बाट घटाउनु पर्यो र मिरर इमेजबाट के त 23:60बाट घटाउनु पर्यो भन्ने कुरा हामीले बुझ्यौँ भने मिरर इमेज र वाटर इमेजको घडीको कन्डिसनको क्वेसनहरू हामी इक्जाममा सजिलै तरिकाले गर्न सक्छौँ। हेर्दै गर्नुहोला। धन्यवाद।